साउनको महिना खुसीले पागल हुँदैछन् यी चार राशि भएका व्यक्ति नि महानुभावहरूको लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा, सूर्यको कृपा, बुध अनि शुक्र यी चतुर्ग्रही योग भएको कारणले गर्दा यी चार राशि भएका व्यक्तिको जीवनहरूमा भौतिक सुखदेखि लिएर आध्यात्मिक सुखहरू, धन क्षेत्रदेखि लिएर विद्या क्षेत्र, विद्या क्षेत्रदेखि लिएर भाग्य क्षेत्र र भाग्य क्षेत्रदेखि लिएर विदेश क्षेत्रसम्मका तपाईँका हरेक इच्छा, आकांक्षा, सपनाहरू सबै साकार हुने पावरफुल समय पनि यो साउनको महिनामा प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, यी चार राशिको बारेमा म जानकारी गराउँदैछु। यदि यी चार राशिभित्र यदि तपाईँ पनि यदि पर्नुभयो भने अवश्य तपाईँ भाग्यवान हुनुहुन्छ। तपाईँको अवश्यमेव केही नयाँ चमत्कार परिवर्तन भने यो साउनको महिनामा बन्दैछ। मित्र अनि महानुभावहरू, साउनको महिना आफैमा एउटा पावन महिना पनि विशेष गरेर रहेको छ। यदि नीति नियम विधि अनि पद्धति अनुसार यदि रहेर आफ्नो जीवनयापनलाई यदि अगाडि बढायौँ र शक्ति र भक्तितिर यदि हाम्रो मन लाग्यो भने, यदि शक्तिको आराधना गर्नको लागि हामीले भक्ति यदि उपासना गऱ्यौँ भने सारा ग्रहजन्य पीडाहरू पनि नाश भएर जान्छन् भनेर पनि भनिएको छ। र यसैमा पनि चार चारवटा ग्रहहरू यानि चतुर्ग्रही योगहरू पनि बनिरहनेछ, जसमा बृहस्पति, सूर्य, शुक्र अनि बुध ग्रहको पनि पावरफुल समय पनि विशेष गरेर रहेको छ, जसको कारणले गर्दा चारवटा शुभ ग्रहहरूको विशेष गरेर एउटै जमघट हुनु भने व्यक्तिको जीवन नै कायापलट हुनुको सङ्केत पनि रहेको छ। बुधले विद्या क्षेत्रलाई राम्रो बनाउँछ, शुक्रले सुखलाई दिने गर्दछ, त्यस्तै गरेर सूर्यले आत्मबललाई बढाउने गर्दछ भने बृहस्पतिले भने धन, वैभव र उच्च सम्मान व्यक्तिहरूको जीवनहरूमा प्राप्ति गर्ने गर्दछ। हामीमा ज्ञान पनि भयो, हामीलाई सम्मान पनि प्राप्ति भयो, हामीमा आत्मबल पनि भयो र हामीमा कुनै पनि कर्महरू गर्ने एउटा साहस उत्साह हामीमा भयो भने यदि हामी जीवनमा कसरी हामी जीवनहरूमा हाम्रो जीवनहरूमा केही न केही अभाव हुन्छ, कदापि पनि अभाव हुन सक्दैन। हो त्यसै कारणले गर्दा यी चार राशिको बारेमा विशेष गरेर म जानकारी गराउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै हाम्रो च्यानलमा जोडिनु भएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अवश्यमेव नभुल्नुहोला, सब्सक्राइब बटनमा दबाउन पनि नभुल्नुहोला। र ज्ञानबाणी पुण्य मिल्छ, त्यसैले पुण्यको भागीदारी यदि तपाईँ पनि बन्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सेयरको बटनमा चेपेर आफ्नो साथीभाइहरूलाई विशेष गरेर सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै साउनको महिनामा विविध कर्महरू पनि विशेष गरेर गर्नुहोला। म केही संक्षिप्त जानकारी गराउँछु, त्योभन्दा विषयवस्तुतिर म अगाडि बढ्नेछु भने भगवानलाई विशेष गरेर चढाउनु पर्ने विविध कुराहरू रहेका छन्, जसमध्ये संक्षिप्त रूपमा सबैभन्दा पहिले काँचो दुधहरू चढाउने, गङ्गाजलहरू चढाउनु, बेलपत्रहरू चढाउने, हरियो दुबोहरू चढाउने र साथसाथै भगवानलाई अखण्ड अक्षताहरू चढाउने र साथसाथै भगवानलाई पहेँलो अष्टगन्धद्वारा जलमा राखेर त्यस्तै गरेर थोरै अनि हल्दीलाई यदि पानीमा मिसाएर भगवान शङ्करजीलाई यदि चढाइदिनु भयो भने साउनको महिनामा तपाईँको एकाएक भाग्य चम्किँदै जान्छ। चाहे जुनसुकै ग्रहहरू किन नहुन्, किनकि ग्रहलाई काल भनेर ग्रहलाई काल भनेर भनिन्छ भने भगवान शङ्करजीलाई महाकाल भनेर भनिन्छ। हो त्यस्तै गरेर समयमा आएका यो जुन कुनै पनि प्रकारका विघ्न बाधा अडचनहरू पनि महाकाल भगवानले यदि भक्त भइयो भने अवश्यमेव हामीलाई शरणमा लिनुहुन्छ र हामीमा भएका दुःखहरूलाई अब आफैले आफूसँग लिएर हामीलाई सुख भने अवश्यमेव प्रदान गर्नुहुन्छ। त्यसै कारणले गर्दा यी कर्महरू अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सात्विक महिना हो र सात्विक महिनामा विशेष प्रकारका सात्विक आहारहरू, सात्विक भोजनहरू अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। साउन महिनामा विविध प्रकारको सूर्य बुध कर्कट राशिमा, देवगुरु बृहस्पति पनि कर्कट राशिमा, शुक्र पनि कर्कट राशिमै रहेको कारणले गर्दा विविध क्षेत्रहरूमा भने ठुलो लाभ प्राप्तिका योगहरू सबैभन्दा पहिलो राशि रहनेछ। यहाँ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि खुसीले पागल हुने समय पनि विशेष गरेर प्राप्ति हुँदैछ। भौतिक उन्नति सफलता प्राप्ति गर्ने पावरफुल समय यहाँ वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहेको छ। र वृष राशि भएका व्यक्तिहरूका लागि भने द्वितीय भावमा यानि धन भावमा बृहस्पतिको गोचर भएको कारणले गर्दा तपाईँले आर्थिक क्षेत्र एकदम बलियो रहनेछ, आर्थिक मजबुती रहनेछ। किनकि उच्चको बृहस्पति धन स्थानमा गएर बस्नु व्यक्तिहरूलाई लखपतिलाई करोडपति, करोडपतिलाई अरबपति, अरबपतिलाई खरबपति पनि बनाउने गर्दछ भनेर पनि भनिन्छ। बृहस्पतिको यो द्वितीय भावमा बलियो यो शक्तिशालीको कारणले गर्दा वाणीहरूमा मधुरतापनहरू आउनेछ।
र साथसाथै व्यक्तिहरूसँग भएका द्वन्द्व विवाद र आफ्नो बोलीको कारणले गर्दा कुनै पनि व्यक्तिहरूको सम्बन्धहरू बिग्रेको थियो भने ती बिग्रेका सम्बन्धहरूलाई पनि सुधार्ने राम्रो योगहरू पनि विशेष गरेर यहाँ बनिरहनेछ। सूर्यको पनि सँगसँगै प्रभाव, सूर्यको पनि तेज तपाईमा विशेष गरेर बढ्दै जानेछ, जसको कारणले गर्दा आत्मबल पुरुषार्थहरू तपाईँको बढेर जानेछ भने व्यापार व्यवसाय र लग्जरी क्षेत्रहरू तपाईँको लागि राम्रो बन्नेछ। यात्राहरू तपाईँका मङ्गलमय बन्दै जानेछन्। शुक्रको पनि सुख भावसँग तपाईँको सम्बन्ध बनेको कारणले गर्दा तपाईँका हरेक क्षेत्रहरूमा भौतिक सुख हुन्, आध्यात्मिक सुख हुन् र तपाईँको कर्म कुन हो, बाटो कुन हो, त्यही क्षेत्रहरूमा तपाईँलाई सुख अवश्यमै प्रदान गर्नेछ। मेष राशि अथवा वृष राशि भएका व्यक्तिहरूका लागि पनि विविध प्रकारका सफलता र खुसीले पागल हुने समय पनि विशेष गरेर रहेको छ। दोस्रो राशितिर यहाँ रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको गोचर भने तपाईँको लागि मिथुन राशि भएका व्यक्तिहरूका लागि द्वितीय भावगत गोचर पनि विशेष गरेर रहनेछ। मित्र अनि महानुभावहरू, द्वितीय भावगत गोचरको कारणले गर्दा तपाईँलाई मान सम्मान, शिक्षा, विद्या, राजनीति हरेक क्षेत्रहरू जहाँ कूटनीतिको कुराहरू हुन्छ, जहाँ तर्कको कुराहरू रहने गर्दछ, जहाँ विश्लेषणको कुराहरू रहने गर्दछ, यस्तो ठाउँहरूमा विशेष गरेर जुन बृहस्पतिको प्रभाव रहेको कारणले गर्दा मानसिक शान्ति र बौद्धिक क्षमताहरूमा वृद्धि र समाजमा मान सम्मानहरू पनि बढ्दै जानेछ, ओजस्वी बन्नेछन् व्यक्तिहरू। सूर्य र बुध ग्रहको पनि विविध प्रकारको प्रभाव द्वितीय भावसँग जोडिएको कारणले गर्दा व्यक्तिको जीवनहरूमा अचानक धन प्राप्ति हुनु, व्यक्तिको जीवनहरूमा अचानक तपाईँले नसोचेको केही न केही ठुलो सफलताहरू तपाईँले प्राप्ति हुनु एउटा त्यो भनेको राम्रो सकारात्मक पक्ष पनि रहने गर्दछ। विविध प्रकारका सुख रहनेछन् र तेस्रो भावमा शुक्रको प्रभावले आत्मबल बढाउनेछ, ऊर्जा बढाउँदै जानेछ, कर्म गर्ने शक्ति प्रदान गर्नेछ, दाजुभाइहरूको प्रेमहरू सद्भावहरू सदैव बढेर जानेछ, आय क्षेत्रहरूसँग पनि राम्रो सम्बन्ध बन्दछ र भाग्य क्षेत्रसँगको पनि विविध सम्बन्ध बनेको कारणले गर्दा यहाँ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि पावरफुल अनि शक्तिशाली समय पनि विशेष गरेर रहनेछ। अब तेस्रो राशितिर यहाँ म जाँदैछु, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कर्म क्षेत्रमा गएर अथवा कर्म क्षेत्रमा देवगुरु बृहस्पतिको यहाँ परिवर्तनको कारणले गर्दा तपाईँको कर्म राम्रो बन्नेछ। गरिएका कर्महरूमा तपाईँले गरिरहेको राम्रो कार्यको सदैले सबैले प्रशंसा गर्नेछन्, जसको कारणले गर्दा उत्कृष्ट पद प्राप्ति हुनेछ र कुनै पनि ठाउँहरूमा बढुवाका स्थितिहरू तपाईँको बन्न सक्छन्, प्रमोसन प्राप्ति हुने योगहरू बन्न सक्छन् र तपाईँले आफ्नो कार्यकालभित्र गरिएको उचित कार्यको मूल्याङ्कन गरेर तपाईँलाई हरेक ठाउँमा पुरस्कृत गर्न समय पनि विशेष गरेर रहिरहेको छ र तपाईँको उत्कृष्ट समय रहनेछ र तपाईँको राजनीतिक क्षेत्र भए पनि राजनीतिक क्षेत्र पनि उत्कृष्ट रहनेछ र तपाईँको यदि व्यापारिक लाइन हो, व्यापारिक क्षेत्र हो भने व्यापारबाट पनि राम्रो उन्नति र नाफा अनि लाभ पनि प्राप्ति हुनेछ भने त्यस्तै गरेर तपाईँको शैक्षिक सफलताका क्षेत्रहरू हुन् भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रहरू हो भने शिक्षाबाट पनि राम्रो अङ्कहरू ल्याएर पुरस्कृत भएर पनि हरेक व्यक्तिहरूको माया ममता र साथ सहयोगहरू पनि सम्हाल्ने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। पावरफुल समय रहेको कुरा पनि विशेष गरेर मैले अवगत गराएँ। सिंह राशि भएका व्यक्तिहरूलाई पनि आत्मबल आत्मविश्वास पनि विशेष गरेर बढ्दै जानेछ भने दाम्पत्य जीवनहरूमा अथवा दाम्पत्य सुखहरू पनि तपाईँले प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। वैदेशिक क्षेत्रसँग वैदेशिक व्यापारीसँग जोडिएका व्यक्तिहरूको लागि पनि विविध क्षेत्रहरूमा पनि लाभको समय पनि विशेष गरेर रहेको छ। अब चौथो अनि अन्तिम राशितिर हामी गएका छौँ, जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि करिब विविध प्रकारले जुन भाग्यभावसँग जोडिएको बृहस्पतिले तपाईँको भाग्यभावलाई त अवश्य सुखमय दिनेछ, जसले तपाईँको पञ्चम भावसँग दृष्टियुति सम्बन्ध बनाएर तपाईँले लग्नमा नै भएर तपाईँलाई पूर्ण रूपमा बलशाली बनाउनेछ। गलत कदम यदि गलत कार्य गर्दै हुनुहुन्छ भने गलत कार्य गर्नको लागि खबरदार गर्ने एउटा आज्ञा आदेश तपाईँलाई प्रदान गर्नेछ। तुला राशि भएका व्यक्तिहरूलाई पनि पूर्ण भाग्यले पनि साथ दिनेछ भने विविध प्रकारका धार्मिक यात्राहरूका योगहरू पनि बनिरहेका छन् र सूर्यको गोचर अनि सूर्यको अनि त्यस्तै गरेर बुध ग्रहको प्रभावले पनि व्यक्तिको कर्म क्षेत्रलाई सुदृढ बनाउनेछ, राम्रो बनाउँदै जानेछ। भाग्यभावमा भएको कारणले गर्दा भाग्य क्षेत्र मजबुत बन्दै जानेछ भने यदि भाग्यले तपाईँको कर्म पूर्णै भएको थियो तर यदि भाग्यले यदि कुनै पनि ठगिएका कार्यहरू थिए भने अब तपाईँको भाग्य पनि साथ दिएर तपाईँलाई पूर्णतया सफलता अनि लाभ प्राप्ति गर्नेछ भने त्यस्तै गरेर बुद्धि विवेक वाणी क्षेत्रहरू र पुराना लगानीबाट पनि राम्रो प्रतिफल प्राप्ति गर्ने राम्रो सम्बन्ध राम्रो योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। यो समय तपाईँको लागि उत्कृष्ट, तपाईँको लागि शक्तिशाली विशेष गरेर रूपान्तरण हुनेछ। साउनको महिना तपाईँको लागि उज्जवल बनोस्, सफल बनोस्। राधे राधे।